जे होला नि त 35 साल 39।
वाउ। ल हामी चाहिँ कालीपुरबाट चाहिँ भैरवपानीको यात्रा गर्दैछौँ होइन। हेरौँ के के छ त्यहाँ। यो चाहिँ के अरे यो ठाउँलाई के भन्छ? यो साथीको चाहिँ साथीले चाहिँ त्यहाँ ल है यहाँ क्यामेराम्यानको कडा कडा चाहिँ ऊ छ है, प्रोफेसनल क्यामेराम्यान। पोखरे बगर आयौँ होइन। अब चाहिँ यो के अरे यो रेस्टुरेन्ट होटल एभरेस्टमा खाजा खान्छौँ होइन। अनि त्यसपछि चाहिँ हामी चाहिँ ठ्याक्क चाहिँ यहाँ प्रवेशद्वारमा छौँ। अब पुरा रेकर्डमा छौँ हामी। कहाँ होला यो यार, अँध्यारोमा तिम्रो त बाँसैको चरी। ए
शुभ बिहानी,
शुभ बिहानी। सबै हाम्रो मान्छे हो, लिन आउनु भएको।
हाम्रै मान्छे हो।
फाइनल्ली हामी चाहिँ पुनहिलमा आइसक्यो होइन। साथी कपाल। यति बेला हामी म्याग्दीको पुनहिलमा छौँ। मेरो भर्खर भर्खर लभ पर्दै गरेको चाहिँ सोलहिलमा हिँड्दैछौँ होइन। ए मान्छे यहाँ जाम भयो, मान्छे के जाम। मान पर्यटकको घुइँचो सनराइजको प्रतीक्षामा हुनुहुन्छ यहाँहरू चाहिँ सबैजना। सनराइजको प्रतीक्षा सबैजना यो सनराइज चाहिँ यो बादलले ठ्याक्कै सनराइज छेको
Lovely, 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 lovely shirt.
चाहिँ हामी म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा रहेको 3200 हाइटमा चाहिँ पुनहिलमा छौँ हामी।
होइन, ऊ पर त्यस्तै डाँडामा गएको न इङ्ग्लिसमा। पानी ट्याप ट्याप चुहियो।
खोजरा
उता।
सनराइजको प्रतीक्षामा हुनुहुन्छ यहाँहरू चाहिँ सबैजना। सनराइजको प्रतीक्षामा।
अभी मजा आएगा ना भिडो।
भयो?
म्युजिक है।
चुप्लाएर बनाइदिनु त फेरि।
होइन का, ठिक छ का।
ठुलो घर भयो भने चाहिँ आउँछ क्या पुस्न। उताबाट भिडियो गइसक्यो।
आमा।
बनाउनु त पनि जेउला त 35 साल 39 जेउला त त्यही बोल्ने अनि त्योमा बोल्ने कुरा मिलाउने त होला नि।
ल।
युवराज आइज।
नयाँ जोडी है।
अब चाहिँ अलमोस्ट ट्रिप डन भने जस्तो हैन।
हामी चाहिँ यो कमला लजको बहिनी, कमला लजबाट चाहिँ अब हामी चाहिँ अब घरतर्फ चाहिँ लाग्दै ए होइन, पेरी भराइ जाँदैछौँ अब चाहिँ होइन। हाम्रो ट्रिप चाहिँ अब पेरी भराइको हुन्छ। अब साथीहरूले चाहिँ झोलासोला प्याक गर्दै हुनुहुन्छ। उहाँ अब हाम्रो चाहिँ यो कमला लजको बहिनीले चाहिँ हामीलाई चाहिँ कोसेली दिनुभएको छ, यहाँ कोसेली हाल्दै हुनुहुन्छ।
यता हेर्नु न। यहाँबाट।
नुन थाला त धेरै रहन्छ।
यता हेर्नु त।
ल हामी चाहिँ यो भलखाना भन्नेमा चाहिँ खाना खाँदैछौँ। टक्क लगाएर। ए पेरी भराइ तालमा चाहिँ जाँदैछौँ, अब दर्शन गरौँ हामी।
यहाँ चाहिँ काठकुटको कार्यक्रम यहाँ रहेछ।
ल।
बसाला भन्छ होइन यसलाई होइन?
बतशाला, बतशाला यता होला नि। यो पक्कै पनि यति सुन्दरताले भरिएको छ यो हाम्रो पर्यटकीय स्थलहरू, जहाँ ओझेल परिरहेको अवस्थाहरू पनि छ। यहाँ हिन्दू धर्मावलम्बीहरूको लागि यहाँ पेरी बराईको मन्दिर चाहिँ दर्शन गर्ने, पूजापाठ गर्ने चाहिँ मन्दिर रहेछ। यहाँ चाहिँ हामी पोखरे बगर घोरेपानीबाट चाहिँ त्यार्सो आएपछि चाहिँ यो ठाउँमा आउन सकिँदो रहेछ। एकदमै ओझेलमा परेको यो ताल देख्दाखेरि म अचम्मित छु। नेपालमा विशेष गरी म्याग्दी जिल्लामा यस्ता ओझेल परेका यस्ता पर्यटकीय क्षेत्रहरू धेरै छन्। हामी सबै ठाउँहरूमा चाहिँ पुगेको छैन होला। यहाँ पनि यो अत्यन्तै यो पेरी भराई मन्दिर
घरामदी भएछ नि।
घराम्दी भन्ने चाहिँ साइनबोर्डमा छ। अत्यन्तै तपाईँहरूलाई मैले देखाएँ। अत्यन्तै यहाँ त्यही जनै पूर्णिमामा होला होइन पूजा?
सायद अहिले चाहिँ त्यहाँ
दर्शन गरौँ। यो ताल फोटो सेसन चलिरहेको छ त्यहाँ चाहिँ। ताल चाहिँ अत्यन्तै
अब यस्तो खिच न सेल्फी। भाउजूलाई खिचिदिनु होला।
अत्यन्तै यो ठाउँमा यो ताल चाहिँ अवस्थित छ, अत्यन्तै सुन्दर ताल छ यहाँ चाहिँ। ठुलो छ यो ताल पनि एकदमै।
होइन, अब धेरै लस नगरिदिनु
हामी चाहिँ
साथीहरू।
यो ताल पेरीबराही ताललाई चाहिँ मैले छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो पेरीबराही तालमा। अत्यन्तै सौन्दर्यले भरिएको पेरीबराही ताल अत्यन्तै सुन्दर र शान्त ठाउँमा छ। पेरीबराही तालमा
ल ल, त्यहाँ पनि भयो क्या, त्यहाँको फोटो नि
एकदमै सुन्दर ताल छ यो, एकान्तमा। के हो?
त्यो के पलाएको भित्र यहाँ कति धेरै बोकाएर घुमाउँछ मलाई।
काट्दै घुमाउने गरेको त होइन, लतार यस्तै छ। ताललाई परिक्रमण गर्न चाहिँ 7 मिनट लाग्दो रहेछ। हामी चाहिँ 7 मिनट लाग्यो हामीलाई चाहिँ यो ताललाई परिक्रमण गर्दाखेरि
कति मिनट लाग्यो?
7 मिनट।
ग्यास चेक दिएको मैले नि हेरेको थिएँ।
ल साथीहरू, अब हामी चाहिँ अब घोडेपानीबाट बेनी फर्किन लागिसक्यौँ होइन। अब भिडियोमा यस्तै यस्तै हो, चटकट कुनै भिडियोहरू छुट्याइयो होइन। अब लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। फेरि अर्को भिडियोमा भेटौँला।